ओखलढुङ्गामा राई दम्पतिको फेरि हत्या महिनै पछि किन हुँदैछ? ओखलढुङ्गाको चिसङ्खुगढी 6 भदौरेमा मगर दम्पतिको हत्या भएको एक महिना बित्न नपाउँदै फेरि राई दम्पतिको विभत्स हत्या भएको छ। यहाँ पछिल्लो समय सिलसिलेवार रूपमा हत्या भइरहेको छ। सोही वडाको बोहरे टोलका अन्दाजी 81 वर्षीय चन्द्रविक्रम राई र उनकी धर्मपत्नी अन्दाजी 80 वर्षीय चन्द्रमाया राईको गैराती हत्या भएको हो। पसल सञ्चालन गर्दै आएका राई दम्पतिको लुटपाटपछि हत्या गरिएको हुन सक्ने स्थानीयवासीले बताएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार घरको दोस्रो तलाको सुत्ने कोठाको खाटमा सिरक ओढेको अवस्थामा श्रीमानको शव र श्रीमतीको खाटको छेउ भुइँमा सिरक ओढेकै अवस्थामा मृत अवस्थामा शव भेटिएको हो। उनीहरूको हत्या पश्चात मृत्यु भएको खबर आज बिहान करिब 7:40 बजेको समयमा प्रहरी चौकी निसङ्ख्यमा जानकारी प्राप्त भएको थियो। घटनाबारेमा जानकारी पाउने बित्तिकै प्रहरीको टोलीले घटनास्थलमा सुरक्षा व्यवस्था कडा बनाएको प्रहरी नायब उपरीक्षक मदन केसीले बताए। उनले भने, घटनास्थल सुरक्षित गरिएको छ, थप अनुसन्धान र सुरक्षाको लागि प्रहरी परिचालन गरिएको छ। गत 15 पुसमा भदौरेको गैरी गाउँमा मगर दम्पतिको लुटपाटपछि हत्या गरिएको थियो। त्योभन्दा अगाडि असोज 26 गते सिद्धिचरण नगरपालिका 4 आर्खुमा एक महिला रत्नकुमारी कटुवाल कार्कीको पनि हत्या गरिएको थियो। हत्यामा संलग्न भएको आरोपमा 4 जना युवा मिलन भन्ने सङ्गम राई, विनोद राई, प्रकाश भुजेल र दोर्जे भन्ने अशोक भुजेल पक्राउ गरी अनुसन्धान गरिरहेको छ। फेरि त्यही ठाउँमा अर्का दम्पतिको उस्तै प्रकृतिमा हत्या गरिनुले आम नागरिकमा त्रास पैदा भएको छ। श्रृङ्खलाबद्ध रूपमा भएका हत्याका घटनाका कारण स्थानीयवासी त्रसित हुनुका साथै सुरक्षा चुनौती बढेको छ। गाउँघरमा हुने यस्ता खालका घटनाले नागरिकको सुरक्षामा चुनौती थपिएको भन्दै दोषी तत्काल पत्ता लगाई कारबाहीको दायरामा ल्याउन स्थानीयवासीले प्रहरी समक्ष आग्रह पनि गरेका छन्।